मेरो ठुलो छोरी चाहिँ 4 वर्षको थिइन्, मेरो बाबु पेटमा थियो। अनि म आइसियुमा ड्युटी गर्थेँ। त्यतिखेर मैले मेडिकल कलेजमा रात नाइट ड्युटी गर्दा 10वटा केस हेर्थेँ। त्यो 10वटा केस हेरेर 8 महिना पुगेर 9 महिना बाबु लगाएको थियो। त्यतिखेर म बिएड पढ्थेँ। अनि नानीलाई, सानो नानीलाई घरमा छोडेर जान्थेँ। आएर नानीलाई सबै हेरेर नानीलाई स्कुल पठाएर अनि म आफूले चाहिँ त्यो बेलामा पनि मैले गएर एक्जाम दिएर म पास भएको मलाई त्यो सम्झिँदाखेरि अनि राति सुत्ने बेलामा पनि एउटा नानीलाई पछाडि बोकेर बाबुलाई ब्रेस्ट फिडिङ गराउँदै म आफूले यसरी पढ्थेँ। त्यो पीडा, त्यो दुःखको कष्टलाई चाहिँ म आफ्नो पिएचडी जसरी नै गर्छु भन्ने हिम्मतले म अहिले पिएचडी रनिङमा छु। म चाहिँ 18-19 वर्षको उमेरमा बिहा गरेको थियो। मानिसलाई चाहिँ कुनै पनि उमेरले पढाइलाई छेक्दो रहन्छ भन्ने म आफैलाई मैले आफूले अनुभूति गर्न सकेँ। मेरो छोरीलाई म आफैले यहाँ लिएर आउँदाखेरि म आफूलाई एकदम खुसी पनि ठानेको छु। मेरो छोरी पनि अब बिपिटी गर्दैछन्, अब 1 वर्षमा नानीको पनि सकिन्छ। त्यसकारण छोरीसँगै आएर आफूलाई यसरी दीक्षान्त लिन पाउँदा मेरो दाई, मेरो हस्बेन्ड पनि आउनुभएको थियो, उहाँहरू अगाडि जानुभएको छ। अनि हामीले चाहिँ शिक्षाले चाहिँ कुनै पनि एङ्गलबाट शिक्षाले हामीलाई कुनै बाधा पुर्याउँदैन जस्तो मलाई लाग्छ। नि मेरो 3वटा बच्चा छ, बच्चा प्लस मैले 2टा कलेजमा पनि पढाउँछु। अनि घरको काम सबै गरेर पनि हामी नारीले गऱ्यो भने जे पनि हुँदो रहेछ भन्ने म आफैलाई उदाहरण दिन चाहन्छु। एउटा नारी भएर हामीले चाहिँ आफैले नै जुन खालको जब होल्डरहरू हामीले जति पनि कार्य गरिन्छ, हामी आफै एउटा नारीलाई चाहिँ 2 रुपियाँ 5 रुपियाँ कसैसँग माग्न नपरोस् होइन। आफू सेल्फ डिपेन्ड भयो भने सबैजनाले, सबै मानिसहरूले चाहिँ उसलाई चाहिँ अलिकति राम्रोसँग यो फल्नाको छोरी यस्तो छ, आफै कमाउँछ भन्ने खालको एउटा त्यो थिङ्किङ पनि भयो। म चाहिँ मैले नर्सिङ ब्याकग्राउन्डबाट हो। म 14 वर्ष मेडिकल कलेजमा काम गरेर पनि काम गरेको सिलसिलामा त्यो सकेर फेरि मैले आफ्नो 3टा सन्तान, बाबु अहिले बिपिटी पढ्दैछ बेङ्गलोरमा, नानी अहिले बाबुले IT पढ्दैछ बेङ्गलोरमा, नानी अहिले बिपिटी लास्ट सेमेस्टर हो, सानो छोरी अहिले 5 क्लासमा पढ्दैछ। मेरो हस्बेन्ड, मेरो घर परिवारको साथले म आज यहाँसम्म पुग्न पाएँ। मेरो दाई दिदीहरू सबैको सपोर्टले गर्दाखेरि, उहाँको हौसलाहरूले गर्दाखेरि म आज यो ठाउँमा आउन पाएँ। म आफूलाई नै मैले आफूले गर्न चाहेँ भने जे पनि हुँदो रहेछ, कुनै बाधाले पनि मलाई छेक्दो रहन्छ भन्ने म आफूले अनुभूति गरेँ।
म्याम नमस्कार, यहाँको परिचय।
नमस्ते नमस्ते, मेरो नाम नारायणी नेपाल अधिकारी, म भैरवादेखि। म अहिले किर्तिपुरबाट एमफिल ग्रेजुएट सकेर आज दीक्षान्तको लागि आएको, अहिले पिएचडीको स्टुडेन्ट।
कुन विषयमा एमफिल सक्नुभयो, पिएचडी गर्दै हुनुहुन्छ, यहाँलाई पहिला त मेरो शुभकामना पनि छ। अनि आज यतिखेर कस्तो अनुभव भइरहेको छ?
आज यतिखेर अनुभव त रमाइलो लागिरहेको छ, तर पनि कता कता आफूलाई अलिक दुःखको अनुभव पनि लागिरहेको छ, खुसीको पनि लागिरहेको छ। हामीले यति दुःख गरेर पढिसकेपछि अलिकति थोरैलाई मात्र, लिमिटेडलाई मात्र अगाडि बोलाउँदाखेरि अब सबैजना हामी अलि पछाडि परेको हो कि जस्तो खालको अनुभव पनि भयो। हाम्रो नेपाल सरकारले चाहिँ हाम्रो जुन खालको त्रिभुवन युनिभर्सिटीहरूले पनि हामीलाई अलिकति माथिल्लो फ्याकल्टीहरूलाई चाहिँ अलिकति सबैको नाम लिइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई अनुभव आफूलाई।
आज मैले तपाईँलाई यहाँ कुरा गरिरहँदा छेउमा छोरी राखेर बस्नु भएको छ। विशेष गरी नेपाली महिलाहरूलाई पढ्न गाह्रो छ, अझ विशेष गरी बिहे भइसकेपछि, बच्चा भइसकेपछि पढ्न गाह्रो छ, धेरै सङ्घर्ष गर्नुपर्छ। धेरै हाम्रा दिदीबहिनीहरू चाहिँ बिहे भएकै कारणले पढ्न पाइन भनेको सुनिन्छ। तपाईँको छोरी पनि आज 23-24 वर्षको छोरीलाई छेउमा राखेर होइन गर्वसाथ यहाँ एमफिलको यो दीक्षान्त समारोहमा सहभागी हुनुभएको छ। अलिकति यो यात्रालाई फर्केर हेरौँ न।
यो यात्रालाई फर्केर हेर्दाखेरि म चाहिँ 18-19 वर्षको उमेरमा बिहा गरेको थियो। मानिसलाई चाहिँ कुनै पनि उमेरले पढाइलाई छेक्दो रहन्छ भन्ने म आफैलाई मैले आफूले अनुभूति गर्न सकेँ। मेरो छोरीलाई म आफैले यहाँ लिएर आउँदाखेरि म आफूलाई एकदम खुसी पनि ठानेको छु। मेरो छोरी पनि अब बिपिटी गर्दैछन्, अब 1 वर्षमा नानीको पनि सकिन्छ। त्यसकारण छोरीसँगै आएर आफूलाई यसरी दीक्षान्त लिन पाउँदा मेरो दाई, मेरो हस्बेन्ड पनि आउनुभएको थियो, उहाँहरू अगाडि जानुभएको छ। अनि हामीले चाहिँ शिक्षाले चाहिँ कुनै पनि एङ्गलबाट शिक्षाले हामीलाई कुनै बाधा पुर्याउँदैन जस्तो मलाई लाग्छ। किनभने मेरो 3वटा बच्चा छ, बच्चा प्लस मैले 2टा कलेजमा पनि पढाउँछु। अनि घरको काम सबै गरेर पनि हामी नारीले गऱ्यो भने जे पनि हुँदो रहेछ भन्ने म आफैलाई उदाहरण दिन चाहन्छु।
एउटा चाहिँ तपाईँले भन्नुभयो 19 वर्षमा बिहे गरेँ भनेर, 19 वर्षमा बिहे, त्यहाँमाथि 3टा बच्चा, घर परिवारको जिम्मेवारी, सामाजिक जिम्मेवारी पनि हुन्छन्, धेरै जिम्मेवारीहरू सबै सकेर चाहिँ तपाईँ अहिले पिएचडीको यात्रामा हुनुहुन्छ। यो कठिन भएन तपाईँको यो यात्रा?
त्यही त भने नि, हाम्रो मनले चाह्यो भने, आफ्नो मन र मस्तिष्कले गर्छु भनेर चाह्यो भने जे पनि गर्न सकिँदो रहेछ। म चाहिँ मैले नर्सिङ ब्याकग्राउन्डबाट हो। म 14 वर्ष मेडिकल कलेजमा काम गरेर पनि, काम गरेको सिलसिलामा त्यो सकेर फेरि मैले आफ्नो 3टा सन्तान, बाबु अहिले बिपिटी पढ्दैछ बेङ्गलोरमा, नानी अहिले बाबुले IT पढ्दैछ बेङ्गलोरमा, नानी अहिले बिपिटी लास्ट सेमेस्टर हो, सानो छोरी अहिले 5 क्लासमा पढ्दैछ। मेरो हस्बेन्ड, मेरो घर परिवारको साथले म आज यहाँसम्म पुग्न पाएँ। मेरो दाई दिदीहरू सबैको सपोर्टले गर्दाखेरि, उहाँको हौसलाहरूले गर्दाखेरि म आज यो ठाउँमा आउन पाएँ। म आफूलाई नै मैले आफूले गर्न चाहेँ भने जे पनि हुँदो रहेछ, कुनै बाधाले पनि मलाई छेक्दो रहन्छ भन्ने म आफूले अनुभूति गरेँ।
अहिले त तपाईँको बच्चाहरू सबै हुर्किसक्नु भएको छ, सजिलै थियो होला। तपाईँले जागिर पनि खाँदै हुनुहुन्थ्यो, पढ्दै पनि हुनुहुन्थ्यो। अलिकति यो 3जना बच्चाहरू सानो हुँदाखेरिको सम्झाउन कसरी म्यानेज गर्नुहुन्थ्यो यहाँले?
मलाई अहिले याद छ, जब म मेरो ठुलो छोरी चाहिँ 4 वर्षको थिइन्, मेरो बाबु पेटमा थियो, अनि म आइसियुमा ड्युटी गर्थेँ। त्यतिखेर मैले मेडिकल कलेजमा रात नाइट ड्युटी गर्दा 10वटा केस हेर्थेँ। त्यो 10वटा केस हेरेर 8 महिना पुगेर 9 महिना बाबु लगाएको थियो। त्यतिखेर म बिएड पढ्थेँ अनि नानीलाई, सानो नानीलाई घरमा छोडेर जान्थेँ। आएर नानीलाई सबै हेरेर, नानीलाई स्कुल पठाएर अनि म आफूले चाहिँ त्यो बेलामा पनि मैले गएर एक्जाम दिएर म पास भएको मलाई त्यो सम्झिँदाखेरि, अनि राति सुत्ने बेलामा पनि एउटा नानीलाई पछाडि बोकेर बाबुलाई ब्रेस्ट फिडिङ गराउँदै म आफूले यसरी पढ्थेँ। त्यो पीडा, त्यो दुःखको कष्टलाई चाहिँ म आफ्नो पिएचडी जसरी नै गर्छु भन्ने हिम्मतले म अहिले पिएचडी रनिङमा छु।
आज पढौँ कि नपढौँ, ड्रप आउट हुने हो कि भनेर धेरै युवा युवतीहरू चाहिँ दुविधामा भइरहँदा तपाईँको स्टोरी अलिकति मोटिभेसनल पनि हुन्छ जस्तो मलाई लाग्यो। तपाईँले भन्नुभयो बच्चाहरू एउटा बच्चा बोकेर सँगै ड्युटी गर्दै पढ्नुभयो, त्यो त्यतिखेर तपाईँको मोटिभेसनल ड्राइभ चाहिँ के थियो? मैले पढ्नुपर्छ, मैले गर्नुपर्छ, किनभने 3टा बच्चा, जागिर, पढाइ, यो त ठुलो प्रेसर थियो नि त तपाईँलाई।
हजुर, त्यतिखेर चाहिँ मैले कस्तो सोचेँ भने एउटा नारी भएर हामीले चाहिँ आफैले नै जुन खालको जब होल्डरहरू हामीले जति पनि कार्य गरिन्छ, हामी आफै एउटा नारीलाई चाहिँ 2 रुपियाँ 5 रुपियाँ कसैसँग माग्न नपरोस् होइन, आफू सेल्फ डिपेन्ड भयो भने सबैजनाले, सबै मानिसहरूले चाहिँ उसलाई चाहिँ अलिकति राम्रोसँग यो फल्नाको छोरी यस्तो छ, आफै कमाउँछ भन्ने खालको एउटा त्यो थिङ्किङ पनि भयो पोजिटिभमा। अर्को चाहिँ हामी कतिपय कुराहरू चाहिँ हामीले आफूले कति त पढेर जानिन्छ, कति त पढेर सिकिन्छ भन्ने जस्तै हामीले कतिपय कुराहरू हामी एउटा नारी भएर सक्षम हुनुपर्छ, गर्नुपर्छ, हामीले गरेर केही हाम्रो नेपाललाई अथवा आफ्नो राष्ट्रलाई चिनाउनुपर्छ, हामी पिछडिन हुँदैन। पढे लेखेका नारीहरू पनि घरमै सीमित मात्र हुनु हुँदैन, गऱ्यो भने जे गर्न सकिन्छ भन्ने एउटा मलाई चाहिँ आफूलाई चाहिँ म एउटा सोसाइटीको प्रेसिडेन्ट पनि हो, इनर will club of लुम्बिनीको। अनि त्यसमा चाहिँ हामी 25-30 जना साथीहरू छौँ। हामीले गऱ्यो भने जे पनि गर्न सकिन्छ, आँट गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
Thank you.
हस्, thank you.
म नानुसँग कुराकानी गर्छु।
हजुर
सो मम्मीको दीक्षान्त समारोहमा तपाईँ भर्खरै सहभागी हुनुभयो, के के देख्नुभयो, कस्तो हुँदो रहेछ दीक्षान्त समारोह?
हजुर, म चाहिँ फर्स्ट टाइम आएको हो। म चाहिँ बिहान मम्मीकै लागि भनेर 4 बजे चितवनबाट हिँडेर अहिले आएको हो। म त्यस्तो फ्रेस पनि देखिरहेको छैन होला। मलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ होइन। म आफै ब्याचलर्स गर्दैछु, त्यसमाथि मम्मीको 3टा डिग्री भइसक्यो, अब अझै पिएचडी पनि हुँदैछ। एकदमै खुसीको कुरा हो।
जस्तो तपाईँलाई थाहा थियो कि थिएन, अहिले भर्खरै मैले मम्मीको कथा निकाल्दै गर्दा तपाईँ 3 वर्ष 4 वर्षको हुँदै गर्दाखेरि मम्मीले गर्नुभएको सङ्घर्ष पनि अहिले थाहा पाउनुभयो तपाईँले। त्यो सबै हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ?
मलाई त एकदमै म आफै गर्न सक्दिनँ जस्तो हुन्छ, उहाँले कसरी गर्नुभयो होइन। अब केही काम गर्दाखेरि केही रेस्पोन्सिबिलिटी छुट्यो होला, तर केलाई प्रायोरिटी दिने चाहिँ उहाँलाई थाहा छ सबै कुरा होइन। मलाई चाहिँ खुसी नै लाग्छ।
जस्तो तपाईँहरू 3जना हुनुहुन्छ घरमा होइन, मम्मीको यो मेहनत, यो सफलता देखेर चाहिँ तपाईँहरूलाई कस्तो इन्सपिरेसन मिल्छ?
एकदम नै मिल्छ नि। अब दुईवटा बहिनी छ मेरो होइन, भाइ छ एउटा। भाइ मम्मी यस्तो एक्स्ट्रोभर्ट हुनुहुन्छ, भाइ चाहिँ हामी जस्तो छैन क्या, हामी पनि मम्मीतिरै गएको छ, त्यो बोल्ने यताउति समाजसेवीहरू गर्ने मम्मीतिरै गएको छ। हामी चाहिँ एकदमै इन्सपायर छ।